त्यसो भने नेपाली सबै कुकुरको पुच्छर भन्नुपर्छ होला। मैले मेरो भनाइ छ कि मान्छेले एउटा गल्ती गर्छ, त्यसबाट सिक्नुपर्छ। फेरि त्यही गल्ती मान्छेले दुईचोटि गर्न सक्छ, दोस्रोचोटि गरेको गल्तीबाट पनि सिक्नुपर्छ। फेरि त्यही गल्ती मान्छेले तिनचोटि पनि गर्न सक्छ है, त्यो तिनचोटिबाट पनि सिक्नुपर्छ। तर त्योभन्दा धेरै तिनदेखि पनि मासतिर चाहिँ गल्ती गर्न थाल्यो भने त्यो चाहिँ भेडा हो। फेरि भेडा भएर पनि भेडाको बिल्ला उसले पाउँछ नि, उसको पद क्या माथि वरीयता, भेडा भइसकेर पनि फेरि त्यही गल्ती गर्छ भने त्यो चाहिँ कुकुरको पुच्छर हो। त्योबाट चाहिँ नमस्ते गर्नुपर्छ, हुनेवाला छैन। अब नेपाली जनता कुकुरको पुच्छर हो भनेदेखि त मैले के भन्नु र, तर मलाई लाग्छ नेपाली जनता कुकुरको पुच्छर होइन उहाँ है। पुरानोलाई के भनेर जिताउने त लु भन्नु, केपी ओलीलाई के भनेर जिताउने है, शेरबहादुर देउवालाई के भनेर जिताउने? 5चोटि प्रधानमन्त्री बन्नु हो, अब 6चोटि फेरि प्रधानमन्त्री बन्नुहोस् भनेर भोट हाल्ने हो कि?
तपाईँको पार्टीको उम्मेदवार डडेलधुरामा पनि हुन्छन्, सर शेरबहादुरको नाम लिएर जोडिहालेँ मैले।
अनि अब नयाँहरू हुनुहुन्छ, नयाँहरूलाई मैले भने हो कि अब राष्ट्रियताको सवालमा, स्वाधीनताको सवालमा म अत्यन्तै धेरै प्रखर रूपमा चाहिँ बाहिर मुखरित भएर निस्केको मान्छे हो। उहाँ तिनजनालाई मैले चुनौती पनि दिएको छु क्या, कुलमान, रवि र बालेन।
को को?
एउटा आन्दोलन एमसिसीको विरुद्धमा गरेर निकाल्नु, त्यस पछाडि म पनि सोध्छु एमसिसी विरुद्ध त उहाँहरूले नो एमसिसी भनेर लेख्नै सक्नु, अनि स्वाधीनताको पक्षमा नउभिएको मान्छे होइन, यो सीमा मिचिँदाखेरि नदुख्ने मान्छे नेता हुनु सुहाउँछ? त्यसले नेपालीको सेवा गर्छ है?
रविजी, बालेनजी र कुलमानजीको राष्ट्रियतामाथि शङ्का कि कार्यशैलीमाथि शङ्का?
अब सुन्नुहोस् है, रविजीको बारेमा मुकुल ढकालको कुरा त तपाईँले पनि सुन्नुभयो होला, के अरे सीताराम कि के अरे, सीताराम कि टिकाराम कि के अरे, हो, उहाँले कत्रो ठुलो आरोप लाउनु भएको छ नि।
टिकाराम यात्रीसँग गरेको कुराकानी। ए
भारतलाई म जे पनि बुझाउन तयार छु, मलाई प्रधानमन्त्रीको लागि लबिङ गरिदिनु पर्यो मुकुलजी भन्नुभयो भनेर भन्नुभयो। त्यसको प्रतिवाद पनि गर्नु भएन रविजीले, के गर्नु छैन नि। यस्ता गम्भीर गम्भीर विषयहरू जो चाहिँ सार्वजनिक तपाईँको आम सञ्चारमा छ्याप छ्याती बाहिर गएको छ है, त्यस्ता कुराहरूले मैले भन्ने गर्छु नि, विदेशी दलालमा त्यसै भन्छु त, आधारहरू प्रशस्त छ। अनि त्यस्ता मान्छेहरूलाई र त्यस्ता मान्छेहरूको चुनाव चिन्ह त्यो पार्टीलाई जनताले भोट हाल्छ त? नेपालको माया नलाग्ने मान्छेहरू त हाल्छ होला, तर नेपालको माया गर्ने मान्छे, नेपाललाई माया, यो देश होइन सधैँभरि रहिरहनुपर्छ भन्ने खालको मान्छेले चाहिँ
बालेनजीले त कुनै बेला आफ्नो अफिसको पछाडि ग्रेटर नेपालकै राख्नु भएको थियो, त्यसमा केही प्रतिक्रिया छ?
त्यो त षड्यन्त्र हुनसक्छ। ग्रेटर नेपाल भनिदिने होइन, होइन, भोलि जनमत सङ्ग्रह गर्ने, ती मान्छेहरू सबै आएर के भनिदिन्छन् भन्दाखेरि we don't need Nepal any more independent होइन, let's be the part of this nation भनेर भनिदिने, विलय गराउने षड्यन्त्र त्यो हुनसक्छ, त्यतिकै सजिलो छ।
एकदमै म तपाईँसँग एउटा जवाफ अझ बढी खोजिराखेको छु। राजनीतिक रूपमा बालेन्द्र शाहले कोशी पूर्व रोज्नुको कारण वा रोज्छु भन्नुको कारण अहिलेसम्म तय भइसकेका छैन, झापामा लड्छु भन्नुको केही त्यस्तो कारण देख्नुहुन्छ अरू?
केही पनि छैन, केही पनि छैन। उहाँ त्यही केपी ओलीसँग टक्कर लिन चाहनुहुन्छ होला, मैले त्यस्तो लाग्छ। तर हामी केपी ओलीलाई पनि हराउँछौँ, बालेनलाई पनि हराउँछौँ,
तपाईँको उम्मेदवारले कि तपाईँ आफै जाने?
हराउँछौँ, हामी हराउँछौँ। म पनि गइहाल्छु नि, त्यही त हो। म गएर तपाईँको चाहिँ एकचोटि भाषण मात्रै गरिदिनु सकिन्छ क्या, त्यस्तो त्यस्तो दिन्छ।
चुनावी परिणामपछि यो कुरालाई धेरैले याद गर्लान् अगाडि पछि पनि।
हो हो हो।
झापा 5मा साँच्चै तपाईँको सङ्गठनिक संरचना त्यस्तो छ, दुईटै उम्मेदवारलाई हराइदिने
सङ्गठनिक संरचना त मेरो, म यो उम्मेदवारी दिँदै गर्दा मेरो सङ्गठनिक संरचना त म एक्लै थिएँ
धरानमा आउनु?
धरानमा, सुन्नु न, एक्लै थिएँ। एमालेको 12,000 कार्यकर्ता भन्थ्यो, लफ्लाउँथ्यो, कङ्ग्रेसको 8,000 कार्यकर्ता, होइन, म एक्लो थिएँ होइन। सङ्गठन र पोलिटिक्स फरक हो क्या, पोलिटिक्स भनेको अर्कै चिज हो, तर पोलिटिक्समा चाहिँ जितेको मान्छे हो।
तपाईँले देशैभरि उम्मेदवारी दिन्छु भने पनि हामीले कतिपय मानिसहरूसँग कुरा गर्दा यसमा आग्रह पूर्वाग्रह नबुझिदिनु होला, कोशी पूर्व चाहिँ साँच्चै हर्क साम्पाङको प्रभाव राम्रो हुनसक्छ, तर देश यसपछि पहिचानको मुद्दालाई उठाउनेहरूको अझ ठुलो सपोर्ट तपाईँलाई हुनसक्छ भन्ने सम्मका प्रतिक्रिया पायो।
हो,
त्यसमा तपाईँको केही प्रतिक्रिया छ यसमा?
यस्तो छ, म त राष्ट्रिय राजनीति गर्छु होइन, क्षेत्रीय राजनीति गर्दिनँ। म धार्मिक र जातीय राजनीति पनि गर्दिनँ होइन। म बेस्ड अन ह्युमेनिटी, मानवताको आधारमा राजनीति गर्छु होइन। प्राथमिकीकरण भनेको के हो भने मलाई जति सायदै कसैलाई थाहा होला है, त्यो चिज हो। त्यसो भएको कारणले गर्दाखेरि मैले अब यता मात्रै हुन्छ उता मात्रै हुन्छ भन्दाखेरि ओभरअल मैले सबैतिर नै देखेको छु होइन। चितवनमा चाहिँ अलिकति तुलनात्मक हिसाबले मान्छे थोरै किन भयो भने त्यहाँ जानकारी नै नदिकन आयोजकले मलाई बोलाउनु भएको रहेछ होइन। बुटवलमा अस्ति देख्नुभयो होइन, त्यो तपाईँको चाहिँ नि कोशीदेखि पश्चिम थियो कि पूर्व थियो?
बुटवलको आमसभा त्यो त नारायणी भन्दा नि पश्चिम पर्यो। मैले तपाईँलाई आएको प्रतिक्रियालाई प्रश्नको रूपमा सोधेको, त्यसमा तपाईँको उत्तर चाहन्छु।
काठमाडौँ सुन्नु न, काठमाडौँको सिफलमा पनि निकै नै हुनुहुन्थ्यो होला नि। हो, त्यो चिज हो। अब त्यस्तो केही चासै नलागेको भए त किन आउँथ्यो र मान्छे होइन? त्यसले गर्दाखेरि त्यो जुन उहाँहरूले भन्दै हुनुहुन्छ त्यो गलत हो। तर यति हो, अब समय थोरै भएको कारणले, विविध कुराहरूको सीमितता भएको कारणले गर्दाखेरि म अब पश्चिमतिर त्यस्तो जान भ्याइराखेको छुइनँ होइन। मेरो प्लान छ जाने, हामी जान्छौँ र यी कुराहरू हुन्। त्यसले गर्दाखेरि एभरेजमा राम्रै भोट आउँछ भन्छु म त, राम्रो आउँछ भोट त्यो हो।
अर्को एउटा कुरा नि, रासोपाका नेताहरू अनि अरू कतिपयले पनि तपाईँको चाहिँ विचार प्रष्ट भएन, त्यो कारण चाहिँ हामीले उहाँसँग कुरा गर्न पनि अलि ऊ भयो, पहिला गठबन्धन गर्ने कुरामा पनि समस्या भयो भनेर भन्छन्। तपाईँले चाहिँ यहाँनिर हर्कवाद भनेर भनिरहनु भएको छ, प्रचारमा जाँदाखेरि नै हामीले देखिरहेछौँ।
हो,
यो खास हर्कवाद भनेर के भन्न खोज्नुभएको तपाईँले?
यस्तो छ। अब हर्कवाद भनेको चाहिँ मेरो नामको चाहिँ कुनै पनि व्याख्या चाहिँ आउँदैन होइन। जस्तै हामीले भन्न खोजेको चाहिँ कस्तो भने विदेशी वाद, विदेशी भात होइन। हामी वाद पनि विदेशी पढ्छौँ होइन, भात पनि विदेशी नै खान्छौँ। त्यसले गर्दाखेरि हर्कवाद भनेको चाहिँ वास्तवमा के हो भन्दाखेरि हाम्रै देशको होइन एउटा वाद हो, जसले चाहिँ तपाईँको प्रकृति, संस्कृति र प्रविधिको संयोजनबाट चाहिँ जीवन चल्छ। जीवन चल्छ भनेपछि देश पनि चल्छ होइन। जीवन चाहिँ नचल्ने, देश मात्रै चल्ने, देश चाहिँ अमूर्त कुरा हो भन्ने त हुँदैन होइन। हाम्रो राजनीति, म त हाम्रो देशको के देख्छु भने नि सर, हरेक कुरा हाम्रो जीवनसँग चाहिँ सबै कुरा जीवन चाहिँ एकतिर छ, हाम्रो सबै कुरा चाहिँ अर्कोतिर देख्छु क्या, अर्कोतिर फर्किराखेको देख्छु क्या। अब तपाईँ र म यता यसरी यसरी बस्यौँ भने पो संवाद हुन्छ त होइन। तपाईँ चाहिँ उता फर्किराख्नुहुन्छ, म उता फर्किराख्यो भने हाम्रो संवाद हुँदैन। संवाद त होला तर अनुहार देखेको।
जस्तो तपाईँको र अहिले बालेनजीको भइरहेछ नि।
अनि त्यसले गर्दाखेरि चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ त्यो खालको देख्छु क्या, हाम्रो जीवनलाई नै हामीले बुझेनौँ होइन। जीवनको परिभाषा हो हर्कवाद भनेको। र राजनीति जीवनसँग अत्यन्तै नजिकबाट होइन, अत्यन्तै नजिकबाट जोडिएको हुनुपर्छ। तर हाम्रो चाहिँ के भयो भन्दाखेरि जस्तै मार्क्सवाद भन्यौँ, अनि मार्क्सवाद पढेको मान्छेले बिना स्रोतको सम्पत्ति जोडेर 10 तले घर बनाउँछ। त्यो मार्क्सवादमा चाहिँ भ्रष्टाचार गरेर घर बना भनेर पनि लेखेको छ कि होइन? त्यो च्याप्टर चाहिँ लुकाएको छ जस्तो लाग्यो मलाई होइन। किनभने तपाईँलाई केही पनि आउँदैन भनौँ भने 70 वर्षदेखि घोकिरहेको छ त्यो चिज, ऊ विज्ञ छ, फेरि बेसरी विज्ञ छ है, भुइँमा कुरा झर्न दिँदैन, उठाएर भनिदिइहाल्छ फेरि होइन, दिनभरि व्याख्या विश्लेषण गर्दै बस्छ। फेरि त्यही विश्लेषक, त्यही तपाईँको मार्क्सवादको विश्लेषक, त्यही राजनीतिज्ञले चाहिँ बिना स्रोतको घर जोडेर बस्छ, सम्पत्ति जोड्छ। भनिसकेपछि मार्क्सवादमा भ्रष्टाचार गर भनेर लेखेको कहीँ कतै छ भन्छु म चाहिँ। त्यो कुरा चाहिँ तर उहाँहरूले प्रचार गर्नुहुन्न।
मैले यो सन्दर्भ जोडेपछि म एउटा तपाईँलाई जवाब दिनै सजिलो होला, प्लिज।
सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले विदेशी वाद पढिराख्नु भएको छ। विदेशी वाद, त्यो वाद कि त उहाँहरूलाई पूर्ण रूपमा थाहा छैन, कि त अलिकति लुकाएर होइन केही चाहिँ च्याप्टर त्यो भ्रष्टाचार गर्नुपर्छ होइन, अन्याय अत्याचार गर्नुपर्छ भन्ने कुरा चाहिँ लुकाएर उहाँहरूले व्याख्या विश्लेषण गर्नुभएको छ। दुईमा एउटा छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो क्लियर नभएको वादहरूलाई घोकेर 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 बसेर जुन राजनीति गर्छु भनेको छ नि होइन, कुन देशमा के भयो, कुन देशमा के भयो होइन, आफ्नो बारीमा के फलेको छ कि छैन, आफ्नो बारीमा तपाईँको छैन होइन, सिँचाइ छ कि छैन थाहा छैन, आफ्नो माटोको सुगन्ध कस्तो छ थाहा छैन होइन, खालि तपाईँको चाहिँ नि उताको कुरा गऱ्यो।
त्यसो हुँदा चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँहरूलाई एउटा म भन्छु, श्रम संस्कृतिले आफ्नो पार्टीको झन्डा बनाएन। किन बनाएन भन्दाखेरि श्रम संस्कृतिले यो देशको होइन नेपाली झन्डाप्रतिको चाहिँ मोह नेपाली जनतामा घटेको जुन देख्यो, त्यसले गर्दाखेरि त्यो त्यसले गर्दाखेरि विदेशीवाद पढेर विदेशी नै बन्न खोज्यौँ क्या। त्यसले गर्दा स्वदेशवाद हो यो, जसले प्रकृतिको कुरा गर्छ, संस्कृतिको कुरा गर्छ, प्रविधिको कुरा गर्छ, श्रमको कुरा गर्छ, ढुङ्गाको कुरा गर्छ, माटोको कुरा गर्छ, अनिवार्य उत्पादनको कुरा गर्छ होइन।
माटोको कुरा गर्छ।
हामीले भने जस्तो तपाईँको चाहिँ शासनमा पछि के हुन्छ भने विद्यार्थीहरूलाई विद्यालय तहमै हामीले अन्न उत्पादन गर्न सिकाउँछौँ। हामीले खाने खानेकुरा हामीले उत्पादन गर्न सक्नुपर्छ।
मैले यसमा एउटा
सुन्नु है, इट तपाईँले आफैले त्यसलाई चाहिँ उत्पादन गर्नुपर्छ। नम्बर 1मा घाँस चाहिन्छ होइन बाँध्नुलाई है, अनि कपास, बाँस चाहिँ थर्डमा आउँछ भन्छु, तर भन्दा चाहिँ घाँस बाँस कपास भन्छ, म चाहिँ थर्डमा राख्छु, किनभने घर बिना पनि बस्न सकिन्छ तर कपडा बिना एक सेकेन्ड पनि हिँड्न सकिँदैन होइन। अहिले कि सकिन्छ पो, तर लाज बिना गर्दै हिँड्छन् पनि। त्यसले गर्दाखेरि घाँस कपास यो दुईटा कुरा चाहिँ थोरैमा पनि होइन तपाईँको चाहिँ नि हामीलाई आफैले उत्पादन गर्न सक्ने स्थितिमा हामीले लानुपर्छ। र यी सारा कुराहरू चाहिँ के हो त भन्दाखेरि उत्पादन, श्रम होइन, हाम्रो प्रकृतिलाई जोगाउनुपर्छ, हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ। संस्कृतिलाई जोगाइएन भने यो देशै रहँदैन होइन। हाम्रो संस्कृतिहरू हो,
हाम्रा बहुमूल्य संस्कृति त हाम्रा सम्पत्ति हो। म यसमा अध्यक्षसँग एउटा जोडिहालेँ, यदि तपाईँले भने जस्तै जनताले ट्रस्ट गरे हरेक राजनीतिक दलले चुनाव अगाडि भन्ने कुरामा र तपाईँलाई भोलि प्रधानमन्त्री बन्ने त्यो अवसर प्राप्त भयो भने म त्यसरी 1 2 3 त भन्दिनँ, तर क्रमागत रूपमा तपाईँका उच्च प्राथमिकताका विषय तपाईँ नेतृत्वको सरकारले भोलि तपाईँ प्रधानमन्त्री भएपछि तपाईँका प्राथमिकताका विषय के के हुन्, के के गर्नुहुन्छ त्यसो भए?
यो चिज हो हर्कबाद हो। हामी शिक्षामा ठुलो चेन्ज ल्याउँछौँ नम्बर 1मा। यो किताबको भारी बोकाएर हिँडाउनु हुँदैन विद्यार्थीलाई, त्यो शोषण हो होइन। मानव अधिकारमा मजाले मुद्दा लायो भने मुद्दा लाग्छ होइन। एउटा बालक जसलाई आफ्नो नाम भन्न आउँदैन, आफ्नो बाबाको नाम भन्न आउँदैन, उसलाई तपाईँको 5-6 केजी 10 केजीको झोला बोकाएर होइन हामी पठाउँछौँ, त्यो शोषण हो। विद्यार्थीलाई पढ्नु मन लागेको हुँदैन, पढ कि पढ भनेर कि त फकाउनुपर्छ, चक्लेट खुवाउनुपर्छ, कि त कुट्नुपर्ने बाध्यता छ अहिले होइन। त्यो बाल शोषण हो शिक्षाको नाममा हामीले गरेको। त्यो चाहिँ ह्युमन राइट्स होइन, तपाईँको चाहिँ नि आकर्षित हुने त्यो एउटा फौजदारी नै केस हो भन्छु म त।
अरू
शिक्षा चाहिँ हामीले 3 दिन मात्रै स्कुल चलाउनुपर्छ होइन, पाठ्यभार कम गराउनु, केटाकेटीलाई खेल्न दिनु पऱ्यो, त्यो खालको वातावरण हुनु पऱ्यो, श्रममा जोड्नु पऱ्यो उहाँहरूलाई, श्रमको भेल्यु के हो भन्ने बुझ्नु पऱ्यो। अहिले के छ भन्दाखेरि म धेरै ठुलो मान्छे बन्छु, ठुलो मान्छे कसरी बन्छु, 10वटा कलम भिरेर बन्छु है, हो कि भन्नु है। बारी बेचेर बाइक किन्छु बरु होइन, हो कि भन्नु। खेत प्लटिङ गरेर तपाईँको चाहिँ पैसा ब्याङ्कमा राख्छु अनि ठुलो मान्छे बन्छु भन्ने खालको जुन एउटा शिक्षा छ त्यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ। त्यो सबभन्दा ठुलो चेन्ज हामी ल्याउन चाहन्छौँ होइन। हाम्रो शिक्षाले, हाम्रो विद्यार्थीले, विद्यार्थी त हाम्रो यति ठुलो तपाईँको म्यान पावर बन्छ पछि, जसले चाहिँ यो सारा कुराहरू विकासका, उत्पादनका, निर्माणका कुराहरू हामी सबै गर्छौँ।
सबै
यो एउटा ठुलो चेन्ज हुन्छ भने अर्को चेन्ज हामी के ल्याउँछौँ भने कानुनी तपाईँको चाहिँ नि एउटा दुविधा छ होइन। कानुनी धेरै लामो, जुन कुनै पनि काम गर्दाखेरि त्यो पेपरमा घुमाउँदा नै सेवा लिन चाहने मान्छे चाहिँ निराश हुन्छ क्या है। कानुनी धेरै तपाईँको झन्झट छ। म आफै काम गरिरहेको मान्छे हो, कागज बनाउँदा बनाउँदा घुमाउँदा घुमाउँदा भरे लास्टमा गएर तपाईँको काम चाहिँ हुँदैन, कागज मात्रै हुन्छ है।
1 नम्बरबाट 3 नम्बर, 3 नम्बरबाट 2 नम्बर घुमाउँदा घुमाउँदा
कागज हो। अनि कागजमा चाहिँ यस्तो राम्रो हुन्छ कि 1 करोडको काम भयो भने 1 करोड 1 रुपियाँको हो भन्दा कागज चाहिँ बनाएको हुन्छ, भरे नाप्दै पक्का नाप्ने हो भने 30 लाखको मात्रै काम हुन्छ। अनि 70 लाख कहाँ जान्छ भन्दाखेरि बाँडचुँड गरेर खाइराखेको हुन्छ। त्यसले गर्दाखेरि यो कागजमा होइन, फिल्डमा हामी देशलाई देखाउन चाहन्छौँ है। कुनै पनि व्यवसाय गर्न जान के अरे मान्छेले फर्म दर्ता गराउने उसलाई गाह्रो छ होइन। त्यसलाई चाहिँ दुनियाँभरका त्यो यो भन्छ नि। अब जस्तै एउटा उदाहरण म सानो दिन्छु, मैले मेरो चुनावी एजेन्डाहरू के मैले भनेको थिएँ भन्ने कुराहरूमै मैले काम गरेँ क्या। मैले खानेपानी भने, उद्योगहरू भने, दुई चारवटा उद्योग खोल्नु भनेको मलाई मुद्दै मात्रै लगाइदियो है, दर्तै दिएन, एक्लै दर्ता गरेर जबरजस्ती चलाइरहेको छ एउटा उद्योग, अर्को उद्योगको त्यस्तै भइरहेछ। अब उद्योग खोल्छु भन्दा त मुद्दा लाग्दो रहेछ यहाँ होइन। के गल्ती छ र उद्योग खोल्नु, काम चाहिँ नगर्नु भन्ने खालको रहेछ क्या कानुन यहाँ चाहिँ।
काम गर्नेलाई अनेक परीको झन्झट, कानुनी झन्झट, मुद्दा र मामिला थपिदिने भएको कारणले गर्दाखेरि कामलाई प्रोत्साहन गर्ने, उद्यमलाई प्रोत्साहन गर्ने, उद्यमतर्फ मान्छेलाई चाहिँ नि होइन सहज बनाउने र उसले उत्पादन गरेको उसको उत्पादनलाई बजारीकरणमा पनि तपाईँको चाहिँ सहज गर्ने खालको कानुन हामी बनाउँछौँ, जसले चाहिँ सेवा सुविधा उत्पादन लगायतका विषयहरूमा चाहिँ एउटा होइन तपाईँको फड्को मार्ने खालको क्रान्तिकारी परिवर्तन ल्याउँछ। यसरी नै हामीले चाहिँ अब यो गरिबी निवारणका कुराहरू होइन मा चाहिँ अब उद्यमहरू गर्ने, एउटा तपाईँको चाहिँ नि गाउँमा एउटा उद्योग हामीले खोल्न सक्यौँ भने, एउटा गाउँमा भन्दा एउटा पालिकामा थोरैमा पनि त्यसले चाहिँ के हो त भन्दाखेरि ग्रामीण उत्पादनहरूलाई जोड दिन्छ भन्ने हो।
पालिका
यस्ता कुराहरू थुप्रै कुराहरू हामीले चाहिँ नि गर्न खोजेका छौँ। अब सबै कुरा भनेर त साध्य नहोला।
साध्य छैन। अन्तिममा संवादको छु, म तपाईँसँग एउटा चिज सोधिहाल्छु। 3 वर्ष आफ्नो धरानको कार्यकाललाई आफैले हर्क साम्पाङलाई आफ्नो कार्य सम्पादनका आधारमा नम्बर दिनु पर्यो, मूल्याङ्कन गर्नु पर्यो भने कति गरे जस्तो लाग्छ, कति गरिन जस्तो लाग्छ?
आइया हो,
चाँडै भएर अलिक केही कुरा बाँकी भयो भन्ने लाग्छ कि?
अरू सरहरूले चाहिँ अब अरू निकायहरूले चाहिँ मलाई अब त्यस्तो दिँदैनन् होइन। म त एकदम सेटिस्फाइड छु। फेरि के रहेछ भने काम कहिले सकिँदैन सर होइन। काम सकिन्थ्यो भने बाजेले सकाउनुहुन्थ्यो, बाउलाई दुखाउनुहुन्थ्यो, बाउले सकाउनुहुन्थ्यो, हामीले दुखाउनुहुन्थ्यो।
हो
त्यसले गर्दाखेरि काम भन्ने कुरा आवश्यकतामा भर पर्छ, समस्यामा भर पर्छ।
नै आफूले भनेको भन्ने, त्यही भएर मैले
त्यसले गर्दा समस्या र आवश्यकता मान्छेको असीमित भइसकेपछि काम पनि असीमित गर्नुपर्ने हुन्छ। तथापि मैले जति काम गरेँ म एकदम तपाईँको चाहिँ नि खुसी छु। मैले अब यो चुनाव आयो के के भनेर चाहिँ मैले केही हप्ता मैले छुट्याएँ, तर कुनै पनि शनिबार मैले रमाइलो गरिनँ होइन। जनतासँगै, जनताकै दुःख लागि, उहाँहरूकै लागि, उहाँहरूसँगै मैले कामहरू गरेँ। यावत कुरा गर्दाखेरि चाहिँ धराने जनतासँग मैले एउटा विभिन्न घरमा बसेको एउटा ठुलो परिवारमा होइन रहेर चाहिँ एउटा परिवारकै सदस्य सोसरह भएर चाहिँ नजिकबाट काम गर्नु पाउँदाखेरि म चाहिँ अत्यन्तै खुसी छु। र आफूले आफैलाई अब फुल मार्क्सदेखि एक नम्बर थोरै भनौँ न, फुल मार्क्स त नभनौँ फेरि, ए के खालको रहेछ भन्छ,
10मा 9 त्यसो भए कि 10मा कति?
10मा 9 म दिन्छु। तर त्यही हो, अब विषम परिस्थिति आइलाग्यो होइन। अब दुर्घटना विभिन्न तौरले दुर्घटना जुन देशमा भयो, प्राकृतिक विपद, त्यसले गर्दाखेरि मैले 84सम्म काम जुन गर्छु भनेर सोचेको कुराहरू थिएँ, त्यो कुरालाई चाहिँ मैले बिट मार्न नसक्दाखेरि अलिकति खल्लो पनि लागेको छ होइन, त्यो छ। तथापि एकदम हामी तपाईँको ती कुराहरू गर्छौँ भन्ने कुरामा एउटा नागरिकको हैसियतबाट र भोलिको दिनमा अब यहाँबाट म चुनिएर जान्छु होइन। गइसकेपछि मैले खेल्नुपर्ने मेरो त्यो पदीय भूमिकाबाट म सधैँभरि त्यो कुरामा प्रतिबद्ध रहन्छु नै।
अघि शनिबारको प्रसङ्ग निकालिहाल्नुभयो होइन, श्रमदान गराइरहनु भएको थियो नि तपाईँले, पार्टीको नाममा पनि श्रम छ होइन, अघि विचारमा पनि श्रम कुरा जोडिहाल्नुभयो। यो श्रमदान चाहिँ के हुन्छ? देशैभरि श्रमदान गराउनुहुन्छ कि तपाईँ पछि पनि कि के हुन्छ यो चाहिँ?
तपाईँहरूले यस्तो रहेछ, तपाईँहरूले अलिक सोध्नु के अरे अलिक हुन त बिजी हुनुहुन्छ होइन स्टुडियोतिर काठमाडौँ। अहिले नेपालैभरि श्रमदान भइरहेछ। यो श्रमदान चाहिँ मैले यहाँ पर एउटा पकुवा खोलाको सानो खोल्साबाट सुरु गरेको। अहिले नेपालैभरि ढुङ्गा बोकी हिँडेको, बाटो बनाइ हिँडेको, कहीँ खाल्डा पुरी हिँडेको, सफा गरी हिँडेको एटलिस्ट देख्दाखेरि चाहिँ अत्यन्तै खुसी लाग्छ क्या। र एउटा मेयरले होइन यत्रो ठुलो रेभोल्युसन मैले ल्याउन सकेँ भन्ने कुरामा चाहिँ त्यो हर्क साम्पाङ भन्ने चाहिँ को हो होइन, त्यसलाई चाहिँ भेट्दाखेरि तपाईँहरूले पनि बधाई दिनुपर्छ होइन।
मेरो अगाडि बस्नु भएको तपाईँ नै होला है।
किनभने नि त्यो मान्छेले 12 बजीसम्म सुत्ने धराने युवालाई बिहानै 6 बजी उठेर बेल्चा बोकेर आज त खन्नु जानुपर्छ हौ पानीको लागि भन्नेसम्म बनायो। That is the change. होइन, मैले बाटो कति बनाएँ के बनाएँ भन्ने त्यो भौतिक सेवा सुविधाको कुरा गर्दिनँ म होइन। जुन तर मान्छेमा मैले जागरण ल्याइदिएँ नि, आज हामी सबै काम गर्न तयार छौँ भने अघि जे देख्नुभयो नि त्यो भनेको तपाईँको केही थोरै मात्रै हो हाम्रो श्रमदाता। यति धेरै श्रमदाता मैले यहाँ बनाएँ धरानमा होइन। पहिला यो टी सर्ट लगाएर हिँड्दा मान्छे लजाउनुहुन्थ्यो होइन, अहिले यो टी सर्ट लगाएर सगौरव हिँड्नुहुन्छ।
हो।
त्यस्ता मान्छे मैले लाखौँ मान्छेहरू चाहिँ मैले चाहिँ नि भनौँ न जगाउन सकेँ। त्यो देख्दाखेरि चाहिँ मैले भौतिक विकास त केही पनि होइन, चेतनाको छेउमा त भौतिक विकास त केही हुँदै होइन है, त्यो चिज हो। र मैले अहिले इम्पोर्टेन्ट कुरा के राख्न चाहन्छु भने विकास देखाएर देश निल्न खोज्ने विदेशीहरूदेखि हामी सावधान हुनुपर्छ। विकासभन्दा ठुलो हुन्छ यो देश, यो देशको स्वाधीनता चाहिँ त्योभन्दा ठुलो हुन्छ। र यो स्वाधीनताप्रति, चेतनाप्रति जुन खालको मैले त्यो एउटा जागरण, सोसल रेभोल्युसन जुन एउटा अवेरनेस ल्याएँ नि होइन, त्यो जागरण चाहिँ तपाईँको अतुलनीय छ। त्योसँग चाहिँ मैले केही कुरा पनि दाँच्न सक्दिनँ र चाहन्न पनि है। र त्यति ठुलो जागरण आएको छ र त्यही जागरणको नतिजा हो यो श्रम संस्कृति पार्टी, जसले चाहिँ सर्टिफिकेट पाएको 1.5 महिना जस्तो भयो होला। अहिले ठुल्ठुला दलहरू होइन, 40-50 वर्षदेखि सत्तामा चाहिँ हालिमुहाली गर्ने दलहरू अहिले थुरुरुरुरु कामिराख्नु भएको छ होइन, गठबन्धन कि गठबन्धन भनिहिँड्नु भएको छ, त्यस्तो बनाएको छ।
तपाईँले अघि नाम लिनुभएका हर्क साम्पाङ मैले भेटेँ, मेरो अगाडि हुनुहुन्छ, उहाँलाई बधाई तथा शुभकामना आगामी निर्वाचनका लागि।
हो,
समय र संवादका लागि पनि धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद छ यहाँलाई। हस् त, नमस्कार।